एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एक मात्र सूचना संचार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
महिलामाथि हुने हिंसा विरुद्ध आन्दोलनरत महिला अधिकार कर्मीले हिजो माइतीघर मण्डलामा अर्धनग्न प्रदर्शन गर्ने क्रममा प्रहरीले हस्तक्षेप गरेर 70 भन्दा बढी महिला कर्मीलाई नियन्त्रणमा लिएको छ। महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य गर्नुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा असार 19 गतेदेखि रिले अनसनमा बसेका अधिकारकर्मी महिलाहरूले आफ्ना माग सम्बन्धित पक्षबाट सुनवाई नभएपछि अर्धनग्न प्रदर्शन गरेका हुन्। सरकार र राजनैतिक दलले आन्दोलनरत अधिकारकर्मीका मागप्रति कुनै चासो नदिएपछि अर्धनग्न प्रदर्शन गर्नु परेको महिला अधिकारकर्मीले बताएका छन्। हिजोको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा कमला गहतराज लगायत 7 जना महिला घाइते समेत भएका छन्। महिला अधिकारकर्मीहरू झरीको मौसममा एउटा पाल मुनि भोकै बसेर त्यसै महिना दिन कटाइरहेका छैनन्। आफ्ना हक र अधिकार सुनिश्चितताको लागि संघर्षमा उत्रिएका छन्। तर हेर्नुहोस्, यी महिला अधिकारकर्मीमाथि प्रहरीको हस्तक्षेप। महिला अधिकारकर्मी त्यसै कालो वस्त्र लाएर अर्धनग्न प्रदर्शनमा उत्रिएका होइनन् भन्ने सम्बन्धित पक्षलाई पहिल्यै थाहा थियो। तीन तीन साता बितिसक्दा पनि शान्तिपूर्ण रिले अनसनमा बसेका महिलाको मागप्रति सरकारले कुनै चासो नदिएको कारण बाध्य भएर दबावमूलक कार्यक्रम अन्तर्गत महिला अधिकार कर्मीहरूले अर्धनग्न प्रदर्शन गर्न बाध्य भएका हुन्। केही दिन अघि नै आइतबारसम्म हाम्रो माग पूरा नभए हामी सडकमा अर्धनग्न प्रदर्शनमा उत्रन्छौं भनेर महिला अधिकार कर्मीले घोषणा गरेका थिए। तर सरकारले त्यसमा कुनै चासो देखाएन। एक दिन भए पनि रमिता हेर्न पाइने भयो भनेर बसिरहेको थियो सायद गृह प्रशासन र सरकार स्वयं। महिला अधिकार कर्मीप्रति सबै सर्वसाधारणको समेत ऐक्यबद्धता छ। यस अर्थमा कि जस्तो सुकै सानातिना कुराहरूको विरोधमा बन्द, हडताल, तोडफोड गर्ने जस्ता कार्य यी महिला कर्मीबाट भएको छैन। सरकारले आग्रह गर्दै विरोध र आन्दोलनको नाउँमा जनतालाई प्रत्यक्ष असर पर्ने खालका बन्द, हडताल लगायतका कार्यक्रम गर्न पाइन्न भनेर, तर शान्तिपूर्ण तवरले विरोधका कार्यक्रम सञ्चालन गर्दा सरकार कानमा तेल हालेर बस्छ अनि बाध्य हुन्छन् आन्दोलनरत पक्ष सरकारलाई खबरदारी गर्न, अनि त्यसमा सरकार लागि पर्छ तीव्र दमन गर्न। यो विरोध प्रदर्शनमा त्यही देखिएको छ। चिसो रात र झरीका दिनहरू काट्दै 3 साताभन्दा बढी समय बिताइसकेका आन्दोलनरत महिला कर्मीहरूका मागप्रति सरकारले कुनै वास्ता गरेन अनि बाध्य भएर सरकारलाई दबाब दिने उद्देश्यले सडकमा उत्रिँदा उनीहरूले यस्तो नियति भोग्नु पर्यो। महिला कर्मीको यस प्रदर्शनमा गृह प्रशासनबाट महिला प्रहरी मात्र खटाइनु पर्ने हो, तर यस प्रदर्शनमा पुरुष प्रहरीका कठोर हात र लातको ती निर्दोष महिला कर्मीहरूले सामना गर्नु पर्यो। कतिलाई लछार पछार गरियो, कतिलाई बुटले हान्ने समेत कार्य भयो पुरुष प्रहरीबाट। हामी असुरक्षित भयौं, हामी अधिकार विहीन छौं, हामीलाई पनि हक र अधिकार र सुरक्षाको प्रत्याभूति हुनु पर्यो भन्ने महिला कर्मीको माग साँच्चै नै जायज छैन र सरकारले उक्त माग विरुद्ध यो ज्याजती गरेको। महिला अधिकारकर्मी शारदा चन्दले महिलाहरू पनि यही देशका नागरिक भएकोले महिलाहरूको माग सुनवाई हुनुपर्ने धारणा राख्नुभयो।
हामी महिलाहरूको मुद्दा, हामी महिलाहरूको समस्या सुन्न लागि सरकार गठन भएको छैन, नयाँ सरकार गठन हुनुपर्छ। किन हामी महिला भएकोले, हामी महिला भए पनि हामी यही देशका नागरिक हौँ, हाम्रो माग पुरा हुनुपर्छ।
हिजोको यस घटनाबाट महिला अधिकार कर्मीबाट आफ्नो हक र अधिकारका लागि अर्धनग्न रूप देखियो, तर सरकार र गृह प्रशासनको यस किसिमको व्यवहारबाट भने सरकारको पुरै घिनलाग्दो नाङ्गोपन देखिएको छ। यसमा सम्बन्धित पक्षको ध्यान जानु जरुरी छ। शान्तिपूर्ण आन्दोलनमा रही संघर्षमा उत्रिएका समूहमाथि सरकारले सम्मान व्यक्त गर्दै उनीहरूसँग वार्ता गरी समस्याको समाधान गर्नुपर्छ। नयाँ नेपाल निर्माणको संघारमा कोही नेपाली पनि विरोध र संघर्षमा उत्रिन नपरोस् भन्नेतर्फ चौतर्फी रूपमा सरकारको ध्यानाकर्षण हुनु अत्यावश्यक छ। सम्पूर्ण नेपालीका हक, अधिकार र चाहना पूरा भएमा मात्र देशले शान्तिपूर्ण तवरमा विकासको काँचुली फेर्न सफल हुनेछ। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।